आज चाहिँ म चाहिँ होइन साथीहरू, भिडियो चाहिँ कसको बारेमा भनिरहेको छु भन्दिनँ होइन, पहिलेको प्रधानमन्त्रीको बारेमा के मलाई कसैको चित्त बुझेन, धेरै नै चित्त बुझेन यो कुरा। मैले एउटा भिडियो पनि हेरेको थिएँ होइन, त्यसमा चाहिँ एउटा पत्रकारले चाहिँ एउटा न्यायाधीशलाई सोधिरहेको थियो केपी ओलीको बारेमा होइन, केपी ओली जेलमा जान्छ कि अब केपी ओली धरौटीमा छुट्छ त भनेर त्यो विषयमा चाहिँ मैले भिडियो हेरेको थिएँ। त्यसमा चाहिँ के भन्यो भनेदेखि होइन, केपी ओली चाहिँ उसले न जेलमा जानु सक्छ भन्यो न धरौटीमा, एउटा कुरा टोकेर भन्नु सक्दैन के। न्यायाधीशले पहिलाको ऊ पनि भुपु न्यायाधीश रहेछ, न्यायाधीशले एउटा कुरा उसलाई थाहा छ के मुद्दामा समातेको मुद्दा छ त, मुद्दा के भने जेनजीको हत्यारा को मुद्दामा समातेको। अब त्यहाँ के भनिरहेको छ भने गोली कसले चलाएको कुरा त्यहाँ छ। गोली त ठुलो त चलाउँदैन, चलाउनु भनेको सेनाले हो, सानो तल्लो सेनाले चलाउनु। सेनाले चलाउँदा कसले आदेश दिएको थियो? ठुलो सेनाभन्दा ठुलो मान्छेले आदेश दिएको थियो। अब उसलाई कसले आदेश दिएको थियो? उसलाई कसले आदेश दिएको थियो? मलाई चाहिँ यो केसमा चाहिँ मैले बुझ्दाखेरि मेरो विचारमा चाहिँ, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो विचार चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने केपी ओली जेलमै जान्छ त कि जाँदैन, कि धरौटीमा छुट्छ? धरौटी भने त कस्तो भनेदेखि तपाईँको यो त अब धरौटी भने त कस्तो भनेदेखि त अब जस्तै भनौँ न, कसैको पैसा चाहिँ कसैले ल्याएको छ, मानु कसैको भनौँ न 50 लाख पैसा कसैले लियो, 50 लाख पैसा ल्याएछ भनेदेखि त्यो मान्छेले चाहिँ केस गर्यो, मेरो पैसा यसरी लियो, अब यस्तो भनौँ न मलाई ठगी गर्यो यताउति गर्यो भनेर उसले मुद्दा हाल्यो, मान्छेलाई समातेर पनि ल्यायो होइन, समातेर ल्याउँछ अनि 4-5 दिन 10-12 दिन कति दिन थुन्छ जेलमा। अनि त्यसपछि उसको मुद्दा अब उसले वकिल ल्याउने हो कि पैसा हुने मान्छेले त वकिल लाउँछ, वकिल लगाएपछि तारिकमा जाने। अनि न्यायाधीशमा म त के सोध्छ भनेदेखि अब चाहिँ 50 लाख पैसा उसले चाहिँ उसोमा ल्याएछ भनेदेखि चाहिँ अब 50 लाखको चाहिँ धरौटी त कति हुन्छ त? धरौटी भन्छ कि 50 लाखको धरौटी कति हुन्छ भनेदेखि चाहिँ तपाईँको 1 लाखको तपाईँको 10,000 हुन्छ भनेदेखि 50 लाखको कति भयो त? 1 लाखको 10,000 भएपछि भन्नु त 1 लाखको 10,000 धरौटी हुन्छ भनेपछि 50 लाखको धरौटी कति हुन्छ समथिङ भन्नु त? 50 लाखको धरौटी कति हुन्छ? 5 लाख हुन्छ 50 लाखको धरौटी, किनभने 10,000को दरले भनेदेखि। अनि कस्तो हुन्छ नि, त्यति पैसा चाहिँ सरकारले नै लिन्छ, त्यो पैसा नै सरकारलाई दिने हो, हामीले सरकारले दिन्छ र भन्छ केस चाहिँ तपाईँको चलि नै रहन्छ। अब 50 लाखमा 5 लाख उसले धरौटी तिर्छ र केस चाहिँ तपाईँको चलि नै रहन्छ। अब त्यसमा नि कस्तो हुँदो रहेछ भनेदेखि पैसामा मेरै यही आँखाले देखेको छ, कानले सुनेको छ, अगाडि पैसा दियो भने तपाईँको तारिक हुन्छ नि, तारिक पनि घटाउने बढाउने मिल्दो रहेछ क्या। जस्तै म त विपक्षी भयो होइन, मैले पैसा ल्याएको छु कोहीसँग होइन, मलाई केस परेको छ होइन भनेपछि चाहिँ अब मलाई चाहिँ भनौँ न अदालतमा चाहिँ अब धरौटीमा छोडेपछि चाहिँ कस्तो हुन्छ, मलाई जेल थुन्नु पाउँदैन धरौटीमा छोडेपछि। अनि मैले चाहिँ भनौँ न हप्ताको छ भने मैले पैसा उसले पैसा मैले खानिदियो भने चाहिँ 10 दिनको 15 दिनको पेशी बनाउनु मिल्छ, एउटा पेशी के बिस्तारै बिस्तारै त्यो लम्बिन्छ, जति पैसा दियो त्यति लम्बाउनु मिल्छ। यस्तो हुन्छ कानुन, हरेक ठाउँमा भ्रष्टाचार छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ छ नि, बालेन सरकारले समात्यो हो, समात्नुभयो गृहमन्त्रीको अर्डरमा, गृहमन्त्रीले भनौँ न सुदन गिरीले समातेर ल्यायो होइन। जेनजीले त के भन्यो, ठिक छ ठिक छ एकदम ठिक छ भन्यो, सबैले ठिक छ भनेन, तर समातेर त ल्यायो, तर के छ भनेदेखि यो अहिलेको छ नि यो तपाईँको प्रधानमन्त्री चेन्ज भयो ठिक छ, गृहमन्त्री चेन्ज भयो, कति मन्त्रीहरू चेन्ज भयो होइन, तर यो पुरानै सिलसिलामा के यो नियमै नयाँ बनाउनु पर्ने के, यो नियम चलेको छ पुरानो कानुनमै, पुरानो जो त्यो विकट छ नि पुरानो त्यसलाई नै चाहिँ खारिज गरेर चाहिँ अर्को नयाँ चाहिँ बनाएको भए चाहिँ मलाई त एकदम राम्रो हुन्छ जस्तो लाग्छ है। अब यो पुरानो नै छ, पुरानो नै छ भनेपछि त तपाईँको न्यायाधीश त काङ्ग्रेस एमाले माओवादी किन छ धेरै जस्तो प्रायः जस्तो, किन भनेदेखि काङ्ग्रेस एमाले नै धेरै जस्तो भ्रष्टाचार गर्ने, बलात्कार गर्ने विभिन्न मुद्दा छ नि त। त्यो मुद्दा चाहिँ जहिले पनि छुट दिने, न्याय दिने, धरौटी तिरेर चाहिँ भनौँ थोरै पैसामा चाहिँ धरौटी तिरेर चाहिँ न्याय दिने र न्यायाधीश पनि दिक्छ पैसामा। अब यस्तो सिलसिलामा के हुन्छ जस्तो लाग्छ तपाईँलाई? के हुन्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो सिलसिलामा केपी ओलीलाई के 10 वर्ष जेलमा राख्न सक्ला त बालेनको सरकारले? सरकारले राख्ने होइन, न्यायाधीशको फैसला आउनु पर्यो। मलाई त यस्तो लाग्छ, मेरो विचार है, मेरो विचारमा चाहिँ केपी ओली शर्मा चाहिँ मैले आज भिडियो बनाइरहेको छु हेर्नु होइन, यो अब यो हुने भने 4-5 दिन कति दिनसम्म थुन्छ त्यसो हुने हो। म आज भिडियो बनाइरहेको छु, गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ होइन। अब मैले बोलेको सही नै हुन्छ भन्ने पनि छैन, मैले बोलेको गलतै हुन्छ भन्ने पनि छैन है। मैले बोलेको प्रायः 80% चाहिँ सही नै हुन्छ है मलाई लाग्छ कि होइन। सबभन्दा ठुलो कुरा होइन, यो हाम्रो अहिले बालेन सरकार र सुजन गिरीको सरकारले संविधान, यो संविधानै पुरै चेन्ज गरेर नयाँ संविधान बनाएको भए चाहिँ केपी ओलीलाई चाहिँ जेल पनि कोर्नु सक्थ्यो। अब पुरानो संविधान छ होइन, पुरानो संविधान हो, नयाँ संविधान होइन। यो शपथ मात्रै खाएको हो, प्रधानमन्त्री मात्रै चेन्ज भयो, मन्त्री मात्रै चेन्ज भएको हो यहाँ, तर न्यायाधीशहरू चेन्ज भएको छैन। त्यस विषयमा चाहिँ त्यस कारणले म चाहिँ बोल्दैछु कि साथीहरू तपाईँलाई कस्तो लाग्छ होइन, केपी ओली ल हेरिराख्नु, धरौटीमा छुट्छ केपी ओली। मैले आज बोल्थेँ कि केपी ओली धरौटीमा छुट्छ। म कुनै न्यायाधीश छैन, म कुनै वकिल त होइन, तर मैले जति बुझेको छु, मैले जति जानेको छु त्यो अनुसार बोलिरहेको छु। किनभनेदेखि न्यायाधीश भनेको काङ्ग्रेस एमालेकै मान्छे छ, जसले चाहिँ उसलाई त न्यायाधीश बनायो, जसले चाहिँ उसलाई त त्यो ठाउँमा ल्याएर त उभ्यायो, त्यो मान्छेले उसलाई निर्दोष गर्ला त, थुन्नु देला त, ल भन्नु त। र यसमा पैसाको चलपल हुन्छ। सबभन्दा धेरै पैसा भएको कोसम्म भन्दाखेरि तपाईँलाई थाहा नै छ, काङ्ग्रेस एमाले, एमालेसँग सबभन्दा धेरै पैसा छ। आफ्नो नेतालाई बचाउनको लागि पैसा खर्च नगर्ला त भन्नु त। सबक्का लाएर न्यायाधीशलाई पैसा देला खिलाएर, न्यायाधीशलाई पैसा खिलाएर धरौटीमा केपी ओली छुट्दैछ। ल हेर्नुहोस्, मैले आजै भनिदिएँ तपाईँहरूलाई, पछि कस्तो लाग्ला होइन, धरौटीमा छुट्छ केपी ओली, सरकारले थुन्नु सक्दैन। अब त्यसपछि के हुन्छ त्यो चाहिँ पछिको कुरा हो होइन। र महेश बस्नेतलाई पनि अहिलेसम्म ल हेर्नु समात्नु सकेको छैन। किन समात्नु सकेको छैन त, ल भन्नु त, किन समात्नु सकेको छैन त महेश बस्नेतलाई? त्यो एउटा दिदीले हालिरहेको छ मुद्दा बलात्कारमा, खै त त्यो मुद्दा किन नलिएको त? यहाँ पैसामा बिक्छ के, ठुल्ठुलो न्यायाधीश, नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू पैसामा बिक्छ, अनि बिचौलियालाई दोष दिने? हँ, पैसामा सब बिक्छ क्या। 5-6 करोड दियो भने न्यायाधीश आरामले बिक्छ, ठुलो कुरै होइन, पैसा हो सबभन्दा ठुलो कुरा, पैसा नै हो कानुन, पैसा नै हो पावर, पैसा नै हो क्या सबै कुरा। पैसा दियो भने तपाईँले जे गरे हुन्छ क्या, हाम्रो नेपालमा पैसा दियो भने जे गरे हुन्छ, तर विदेशमा त्यस्तो नियम छैन, एकदम कडा नियम छ। नियम अर्को छ नि विदेशमा, यहाँ नियम चेन्ज गरेन क्या। यहाँ कस्तो नियम चेन्ज गर्ने भन्दा नियम चेन्ज गरेन नि त। यो केपी ओलीले भनेको त माफिया ठुलो गुन्डा हो त यार, हतपति जेलमा राख्नु अलिक गाह्रो छ केपी ओलीलाई। किनभनेदेखि चार चार चोटि प्रधानमन्त्री भएको मान्छे हो त, कति पैसा होला त सोध्नु न। त्यस कारणले गर्दाखेरि म भन्छु कि केपी ओली धरौटीमा रिहा हुन्छ। अब केपी ओलीको मुद्दा चाहिँ चलि नै रहन्छ। अब त्यो मुद्दा भनेको पेशी भनेको जति पैसा खान्थे त्यति बढाउने हो, लम्बाउने हो, मैले तपाईँलाई भनिहालेँ। अब यो कति वर्ष चल्छ त्यो कसलाई पनि थाहा छैन। धरौटीमा छुट्यो भने, यदि केपी ओलीजी धरौटीमा छुट्यो भने कति वर्ष चल्छ थाहा छ, 5 वर्ष चल्छ, 10 वर्ष चल्न सक्छ, 15 वर्ष चल्नु सक्छ होइन होइन। अब ऊ मरेपछि नै त्यो मुद्दा चाहिँ खत्तम हुनसक्छ, पैसामा हुने मुद्दा हो। र म त के भन्न चाहन्छु नि, समात्ने ठुलो कुरा होइन क्या, जेलमा कोर्नु पऱ्यो नि, जनताको माग पुऱ्याउनु पऱ्यो नि। बालेन सरकारले सबै ठिक लाग्यो मलाई, सबै ठिक लाग्यो मलाई, गरेको एउटै गल्ती के भनेदेखि यो संविधान चेन्ज गरेन क्या। संविधान चेन्ज गरेको भए चाहिँ कानुन नयाँ बनाउनु हुन्थ्यो क्या, नयाँ किसिमको कानुन बनाउनु हुन्थ्यो र त्यो कानुनले चाहिँ केपी ओलीलाई जेलमा पुऱ्याउँथ्यो, आजीवन जेलमा पुऱ्याउँथ्यो। अब चाहिँ केपी ओलीलाई पुऱ्याउनु सक्दैन, धरौटीमा छुट्छ। र रमेश लेखराज पनि मलाई यदि लाग्छ कि त्यो पनि लगभग लगभग धरौटीमै छुट्छ भनेदेखि यो 2-4 दिन जेलमा हाल्ने यो तामझाम किन त? जनताको आँखमा धुलो झार्नुलाई हो। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ आफै विचार कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। अब केपी ओलीलाई या जेलमा राख्छ त या धरौटीमा छुट्छ? मलाई लाग्छ कि धरौटीमा छुट्छ 100%।